नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज नेप्से 75 अङ्कले बढेर 2563 बिन्दुमा बन्द भएको छ भने आज 14 अर्ब आसपासको भोल्युम आएको छ। बजार 2500 भन्दा माथि सस्टेन भएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। अब कुन सेक्टर अझै बढ्ला डिटेलमा आजको भिडियोमा हामी एनालाइसिस गर्नेछौँ र यहाँहरू सामु केही वाचलिस्टको स्टोक पनि लिएर आएको छु। त्यो वाचलिस्ट स्टोकको एनालाइसिस पनि आजको भिडियोमा हामी गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सिनु होला है त। यहाँहरूको कुनै स्टोकको बारे जिज्ञासा रह्यो भने यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। यहाँहरू इच्छुक हुनुहुन्छ भने पर्सनली मसँग फेसबुकमा जोडिन पनि सक्नुहुनेछ। अब हामी नेप्से समरीतर्फ लागौँ। ओभरअल नेप्से आज 3%ले बढेको छ भने सबैभन्दा बेसी आज ट्रेडिङ 5%ले बढेको छ। त्यस पछाडि 4%ले बढ्ने नन लाइफ रहेको छ र लाइफ पनि रहेको छ, 4%ले बढेको देखिन्छ भने हाइड्रो पावर सेक्टर पनि 3.97 झन्डै 4%ले बढेको देखिन्छ। अरू सबै सेक्टर चाहिँ 2% या त 1% आसपासमा बढेको चाहिँ देखिन्छ। अब हामी नेप्से चार्टतर्फ लागौँ। ओभरअल हामी नेप्सेलाई हेर्छौँ भने नेप्से साइडवेज चरणलाई ब्रेकआउट गरेर एकदम बुलिस चरणमा लागेको चाहिँ देखिन्छ। नेप्सेमा 2200लाई ब्रेकआउट गरेपछि एकदमै तेजीले बढेको देखिन्छ। सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ छ। अबको लागि चाहिँ हामी यहाँनिर नेप्से आजको हाई बिन्दु रहेको छ 2563 रहेको छ है। 2563 भोलि योभन्दा माथि लाग्न सकेको खण्डमा थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ भने यदि फेरि पनि 2490, 2500 अथवा 2490 चाहिँ अबको लागि चाहिँ सर्ट टर्मको लागि हेरिराख्नु भएको छ भने स्टप लस पोइन्ट चाहिँ रहन्छ है त। यो बिन्दुसम्म आउँदाखेरि चाहिँ केही बाईको लागि पनि हेर्न चाहिँ सक्नेछौँ। 2490 चाहिँ अबको लागि सपोर्ट बिन्दु चाहिँ रहन्छ नजिकको। यहाँनिर हेर्छौँ भने सुपर टेनलाई पनि हामीले मुख्य वाच गर्न सकिन्छ। सुपर टेनको 10/1 सेटिङ ल्याएर सुपर टेनको 10/1 सेटिङले सेल सिग्नल नदिन्जेलसम्म हामी सबै किता चाहिँ होल्डमा बस्न चाहिँ सकिनेछ है त। तब सुपर टेनको 10/1 सेटिङले सेल सिग्नल दिइसकेपछि चाहिँ फेरि पनि हामी याभन्दा तल लागेको खण्डमा चाहिँ केही करेक्सनको सम्भावना छ भने चाहिँ हामी बुझ्न चाहिँ सक्छौँ है त। अथवा 2500 नजिकै 2500देखि 2490देखि 2500 चाहिँ अबको लागि नजिकको सपोर्ट चाहिँ रहन्छ। 2490 भन्दा तल लागेको खण्डमा फेरि पनि एउटा करेक्सन हो कि आउने हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ भने बाईको लागि हेर्दैछौँ भने यो लेभलमासम्म आउँदाखेरि चाहिँ केही फेरि पनि केही एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। अल्ट्रा सर्ट टर्मको लागि चाहिँ हामी हेर्न चाहिँ सक्छौँ। स्टक बाई चाहिँ हामी जान चाहिँ सकिनेछ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने अप्पर ब्यान्ड नजान्जेलसम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोड्न थालेपछि चाहिँ अथवा यो माथिल्लो चरणमा चाहिँ के साइडवेज बस्न थालेपछि नेप्सेमा करेक्सन आउने हो कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ है त। अहिलेको लागि इन्डिकेटरले एकदमै पोजिटिभ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। हिस्टोग्राम लाइन लगातार बढिरहेको छ, बायरहरूको स्ट्रेन्थ राम्रो छ भने चाहिँ हामी बुझ्न चाहिँ सक्नेछौँ। आरएसआई हेर्छौँ भने आरएसआई ओभरसोल्डको एरियामा छ, 90को लेभलमा आरएसआई पुगेको छ। यो लेभलमा चाहिँ के सेलरहरू आउन सक्ने सम्भावना पनि रहन्छ है त। त्यो कुरालाई पनि हामीले वाच गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामी इन्डेक्स सब इन्डेक्स हेर्छौँ भने सबैभन्दा पहिला ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरलाई डाउन ट्रेन्डलाई ब्रेकआउट गरेर राम्रो स्विङ आएको छ, थप बढ्न यहाँनिर बढ्ने चाहिँ सङ्केत चाहिँ मिलेको छ। हिजोको रेड क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको छ, थप बढ्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। छ भने होल्ड पोजिसनमा बस्न सकिनेछ। सर्ट टर्मको लागि केही स्टक वाइज चाहिँ जान चाहिँ सकिनेछ है त ब्याङ्किङ सेक्टरमा पनि। त्यस्तै गरेर हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ एक्सपेक्ट गरे जति त्यति बढिसकेको छैन है। यदि रेड क्यान्डल बन्छ भने डेभलपमेन्ट ब्याङ्कमा एन्ट्रीको लागि पनि हेर्न सकिनेछ। ग्रिन क्यान्डल भन्दा पनि बाई गर्नु भन्दाखेरि पनि रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि पनि स्टक बाई चाहिँ जान चाहिँ सकिनेछ। डेभलपमेन्ट ब्याङ्क चाहिँ साइडवेज चरणलाई ब्रेकआउट गरेको छ, डेभलपमेन्ट ब्याङ्क पनि एकदम बुलिस चरणमा देखिन्छ। त्यस्तै गरेर लाइफ इन्सुरेन्स पनि रेजिस्टेन्स लेभलमा पुग्न लागेको चाहिँ देखिन्छ। छ भने होल्ड पोजिसनमा बस्न सकिनेछ। केही स्टक बाई चाहिँ रेड क्यान्डल बन्छ भने केही स्टक बाई चाहिँ हामी जान चाहिँ सकिनेछ। नन लाइफ हेर्छौँ भने नन लाइफ पनि साइडवेज चरणलाई ब्रेकआउट गरेको छ, बुलिस चरणमा चाहिँ लागेको देखिन्छ। नन लाइफ पनि रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ है त। टाइट स्टप लस राखेर हाई रिस्क हाई गेम हुन्छ है यस्तो स्विङ आइरहेको बेलामा चाहिँ है त। त्यस्तै गरेर अर्को हेर्छौँ भने माइक्रो फाइनेन्स हेर्छौँ, माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्समा लगातार बढिरहेको देखिन्छ। हिजो ग्रिन क्यान्डल बनाएको थियो, आज सरी हिजो रेड क्यान्डल बनाएको थियो, आज ग्रिन क्यान्डल बनाएको छ। यो प्राइस च्यानल बनेको देखिन्छ। माइक्रो फाइनेन्स पनि रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ है त। माइक्रो फाइनेन्स पनि थप बढ्न सक्ने सम्भावना चाहिँ छ। त्यस्तै गरेर फाइनेन्स हेर्छौँ भने फाइनेन्स चाहिँ प्राइस च्यानललाई ब्रेकआउट गरेको छ, फेरि पनि आज राम्रो बढेको चाहिँ देखिन्छ। फाइनेन्स पनि अहिलेको लागि चाहिँ रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि हेर्न सक्नेछौँ। फाइनेन्स यो माथिको अल टाइम हाईसम्म चाहिँ पुग्न सक्ने सम्भावना पनि रहेको छ है त। त्यस्तै गरेर होटेल सेक्टर हेर्छौँ भने होटेल सेक्टरले साइडवेज चरणलाई भर्खर ब्रेकआउट गरेको छ। यति रेड क्यान्डल बन्छ, यहाँ हिजो रेड क्यान्डल बनेको देखिन्छ, आज ग्रिन क्यान्डल बनेको छ, ब्रेकआउट गरेको छ। रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। होटेल सेक्टर पनि बुलिस चरणमा लागेको चाहिँ देखिन्छ। सबैभन्दा अलिक अहिलेको लागि अलिक पोजिटिभ हुनुपर्ने चाहिँ हाइड्रो पावर सेक्टर छ है त। हाइड्रो पावर सेक्टर चाहिँ एकदमै पोजिटिभ छ। यहाँनिर कुनै पनि लेभलमा यहाँनिर रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ, अथवा बढ्दै गर्दाखेरि पनि स्टक बाई चाहिँ हामी जान चाहिँ सकिनेछ है त। हाइड्रो पावर सेक्टर चाहिँ साइडवेज चरणलाई ब्रेकआउट गरेर एकदम बुलिस चरणमा चाहिँ लागेको चाहिँ देखिन्छ। त्यस्तै गरेर अर्को रहेको छ अदर सेक्टर। अदर सेक्टर पनि बुलिस चरणमा छ, ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, यो हाईलाई पनि ब्रेकआउट गरेको छ। यहाँनिर केही रेड क्यान्डल बन्न थाल्छ भने चाहिँ केही एन्ट्रीको लागि पनि हेर्न सकिनेछ। रेड क्यान्डल बन्दा एन्ट्री चाहिँ गर्न सकिन्छ, स्टक बाई चाहिँ जान सकिन्छ, त्यति नबढेको स्टक बाई चाहिँ जान सकिनेछ। मार्केट बुल लागेको छ, सबै स्टकको पालि चाहिँ आउँछ। नबढेको स्टक छ भने केही टाइट स्टप लस राखेर एन्ट्री चाहिँ गर्न सकिनेछ अल्ट्रा सर्ट टर्मको लागि है। यिनै थिए सब इन्डेक्सहरू। आज मैले यहाँहरू सामु एकवटा हाइड्रो पावर सेक्टरको स्टक लिएर आएको छु, दोर्दी लिएर आएको छु है त। यसमा चाहिँ के देखिन्छ भने एक लेभल चाहिँ बाइङ आएको छ, त्यस पछाडि सेलिङ आएको छ है त। त्यस पछाडि यहाँ ठिक्क हाईलाई ब्रेकआउट गरेर माथि जान लागेको चाहिँ देखिन्छ। यो स्टक चाहिँ फेरि पनि 500 बिलो नै हामीले हेर्नुपर्ने चाहिँ देखिन्छ। बाईको लागि हेर्छौँ भने 485देखि 90, 485देखि 90मा फेरि इन्टरडेमा करेक्सन आउँदाखेरि आउँछ भने यो स्टकमा हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। यसको टार्गेट चाहिँ यो माथिको हाईसम्म चाहिँ राख्न सकिन्छ। 580देखि 600सम्म चाहिँ टार्गेट राख्न चाहिँ सकिन्छ। बाईको लागि 490 है त, 485देखि 90को लागि एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। किन पनि यो स्टक मैले यहाँ सामु ल्याएँ भने भर्खर एमएसिडीले बाई सिग्नल दिएको छ, त्यस पछाडि आरएसए पनि भर्खर 66 मात्रै पुगेको छ, त्यस पछाडि एकुमुलेसन राम्रो देखिन्छ है त, होल्डिङ चाहिँ राम्रो देखिन्छ है त। यो स्टकमा राम्रो स्विङको चाहिँ एक्सपेक्ट चाहिँ हामी गर्न सक्छौँ। अहिले तत्कालको लागि चाहिँ डे करेक्सन आउँछ भने चाहिँ अथवा इन्डेक्समा करेक्सन आउँछ भने यो स्टकमा चाहिँ हामी जान चाहिँ सकिनेछ है त। अलिक रिस्क कम छ, बढेर लिन सकिँदैन। 500 बिलो नै हामीले चाहिँ एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सक्छौँ यो स्टक। ओभरअल हामी नेप्सेलाई हेर्छौँ भने अबको लागि हाम्रो स्ट्राटेजी रेड क्यान्डल बन्छ भने बाईको लागि हेर्न सकिनेछ। 2490 भन्दा तल लागेको खण्डमा चाहिँ क्लोजिङ दिएको खण्डमा चाहिँ अलिकति करेक्सनको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। अथवा नेप्सेलाई भन्दाखेरि पनि इन्डेक्सलाई अथवा स्टकलाई चाहिँ हेरेर हामी टाइट स्टप लस राखेर सपोर्ट लेभलमा आएको स्टकमा चाहिँ हामी एन्ट्री गर्न चाहिँ सकिनेछ है त। सर्ट टर्मको लागि हेर्नुपर्ने चाहिँ देखिन्छ। यति बेला चाहिँ हाई रिस्क हाई गेमको चान्सेस हुन्छ है त। इन्डेक्समा हेर्छौँ भने सबैभन्दा पोजिटिभ चाहिँ अहिले हामी डेभलपमेन्ट ब्याङ्क करेक्सन आउँछ भने एन्ट्रीको लागि हेर्न सक्छौँ। त्यस पछाडि नन लाइफमा पनि केही वाच गर्न सक्छौँ, लाइफमा भन्दा पनि नन लाइफमा चाहिँ केही करेक्सन आएको बेला चाहिँ एन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ बढिरहेको छ, करेक्सन आउँछ, ग्रिन रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि हेर्न सक्छौँ। त्यस पछाडि माइक्रो फाइनेन्स चाहिँ अलिकति बढ्दाखेरि भन्दा पनि घट्दै घट्दै चाहिँ अलिकति हामी वाच गर्नुपर्ने देखिन्छ भने फाइनेन्स पनि केही यहाँनिर साइडवेज बस्छ अथवा रेड क्यान्डल बन्छ भने के स्टोक बाई चाहिँ जान सकिनेछ। होटल सेक्टर या रेड क्यान्डल बन्छ भने एन्ट्री गर्न सक्नेछौँ। सबैभन्दा बेसी अलिकति बुलिस हुनुपर्ने चाहिँ हाइड्रो पावर सेक्टर रहेको छ। हाइड्रो पावर सेक्टर चाहिँ रेड क्यान्डल बन्छ भने हामी एन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ अथवा बढ्दै गर्दाखेरि स्टोक बाई चाहिँ जान चाहिँ सकिनेछ है त। ल, भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले कमेन्टमा सोध्नु बुझ्न चाहिँ सक्नेछ। आजको भिडियो यति नै, भोलि फेरि पनि अर्को भिडियोको साथ यहाँहरू सामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।